फरक छ दाइ।
को जेठो?
दाइ जेठो।
यो पालि यता जेठो भन्नु पर्छ, भाइ जेठो।
त्यहाँ आइसकेपछि जस्तो मान्छेहरू देखेँ सबै मेरै सोच लिएर आएका मान्छेहरू छन्, सबै म जस्तै उद्देश्य लिएर आएका मान्छेहरू छन्, सबै जम्मा पो भएर छन् यहाँ त 13-14 जना त 15 जना जम्मा भएको रहेछ भने त ए मैले चिनेको त्यो भेडाहरू जस्तो क्या, सबै मेरै जस्तो ग्रुप रहेछ जस्तो लाग्यो। अनि त्यसपछि ओहो यो चाहिँ रमाइलो छ। मैले रुम छोडेँ, भाइलाई एक्लै छोडिदिएँ, अनि म यता आएँ साथीहरूसँग आएँ। अनि यस्तो सम्बन्ध भयो कि हामी लगभग लगभग 5-6 वर्ष सँगै बस्यौँ क्या त्यो ठाउँै। त्यस्तो एउटा रुममा त्यत्तिकै सुतेर बस्दा पनि मजा लाग्छ।
मण्डला।
50 रुपियाँको भात खोज्दै हिँड्दा पनि मजा लाग्थ्यो। त्यो गुत्ताइ काम गरेर पैसा ल्याउनु त त्यो पैसाले खाना पनि रमाइलो लाग्थ्यो। त्यो समय चाहिँ कसरी गयो, त्यो समयमा दुःख भन्ने कुरा बिर्सियो क्या, सपना मात्र देखिएछ, सपनाले पुर्याइहाल्छ नि।
ओके, सपना चाहिँ के भयो त्यतिखेर मण्डला आइसके पछाडि के बन्ने भयो?
सपनामा राम्रो एक्टर
राम्रो।